बाँके क्षेत्र नम्बर 1बाट यहाँ नेकपा एमालेबाट प्रत्यक्ष उम्मेदवार उठ्दै हुनुहुन्छ होइन?
हजुर।
अब यहाँ निर्वाचित भएपछि यहाँका समस्याहरू के के छन् र कसरी समाधान गर्नुहुन्छ?
होइन, अब बाँके क्षेत्र नम्बर 1 को समग्र विकास र समृद्धिको निम्ति सूर्य चिन्ह मतदान गर्न त हामीले अपिल गरिरहेका छौँ।
हजुर
यहाँ 3वटा स्थानीय तह छ, 30वटा वडा छ, 265वटा टोल छन्।
हजुर हजुर।
त्यसको शिक्षा, स्वास्थ्य अनि रोजगार, त्यसपछि सडक पूर्वाधार, होइन, अब तटबन्धन, पर्यटन, धेरै क्षेत्रहरूको क्रमगत ढङ्गले विकास गर्नुपर्नेछ। जस्तै राष्ट्रिय गौरवको योजना शिक्षालाई बेलैमा सम्पन्न गर्नुपर्नेछ। कोलपुर चपरगौडी हुँदै खड्कवार जोड्ने बाटोलाई हामीले पूर्ण गर्नुपर्नेछ। कोलपुर क्रिकेट मैदान बनाउनु पर्नेछ। कोलपुरमा आधुनिक सुविधा सम्पन्न बाल अस्पताल बनाउनु पर्नेछ। एक वडा एक खेलकुद मैदानको स्तर उन्नति गर्नुपर्नेछ। हुलाकी राजमार्गमा रहेको अधुरा पुलहरू पूर्ण गर्नुपर्नेछ र 30वटै वडामा रहेका जुन विद्यालयका अधुरा भवनहरू छन् तिनलाई सम्पन्न गर्नुपर्नेछ। र कुसुमदेखि कौशलनगरसम्मको बाँके राष्ट्रिय निकुञ्जको तारबार, मध्यवर्ती क्षेत्रमा तारबार गर्नुपर्नेछ। यहाँको माझो जमिनलाई उर्वरा भूमिमा रूपान्तरण गरेर राष्ट्रिय पुँजीको निर्माण गर्ने गरी अगाडि बढ्ने भएको कारण नेकपा एमालेको पक्षमा सूर्य चिन्हमा मतदान गर्नको निम्ति सम्पूर्ण बाँके क्षेत्र नम्बर 1मा रहेका मतदाताहरूलाई आग्रह र अनुरोध गर्न चाहन्छु।
अब विगतका जस्तै नेकपा एमाले हुन्छ कि अब नेकपा एमाले सुध्रिन्छ?
होइन, नेकपा एमाले त जनताको बिचमा निरन्तर सचिँदै आफूलाई सुधार्दै अगाडि बढेको छ। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हामीले नेकपा एमाले क्याडर बेसमा आधारित पार्टी हो। हामीले 11औं राष्ट्रिय महाधिवेशनबाट हामीले मास पार्टीमा रूपान्तरण गरेका छौँ। मास पार्टीमा रूपान्तरण हुनु भनेको जनताका कुराहरूलाई बोकेर, जनताका माग र मुद्दालाई बोकेर अगाडि बढ्ने कुरा पनि हो। यसपटक नेकपा एमाले के निर्देशन गरेको छ भने जनताका कुरा, जनताका प्रश्नहरू ठिक ढङ्गले सुन्ने र ती प्रश्नको सही उत्तर दिएर जनताको बिचमा जाने भनेर हामीलाई निर्देशन गरेको छ। त्यही अनुसार अहिले हामीले जनताको बिचमा घरदैलो गरिरहेका छौँ।
आगामी फागुन 21 गते निर्वाचन आउँदैछ, यो निर्वाचनलाई यहाँले विशेष गरी कसरी लग्नुहुन्छ?
हजुर, अहिलेको निर्वाचन विगतको निर्वाचनभन्दा भिन्दै छ।
हजुर।
राष्ट्रियता, लोकतन्त्र र संविधान रक्षाको निम्ति आम मतदातालाई हामीले मतदान गर्नु निम्ति आह्वान गरेका छौँ। नेपाली समाजलाई शान्ति प्रक्रिया शान्तिपूर्ण ढङ्गले परिवर्तन गर्न सकिन्छ या हिंसा, हत्या, लुटपाट, आगजनीबाट परिवर्तन गर्न सकिन्छ भन्ने बिचको अहिले अन्तर्विरोध अथवा लडाइँ छ। त्यसकारणले मेरो आम मतदातालाई के आग्रह गर्न चाहन्छु भने यसपटक तपाईँले हालेको मतले राष्ट्र रहने, तपाईँले हालेको मतले लोकतन्त्र रहने, तपाईँले हालेको मतले संविधान कार्यान्वयन गर्न सक्ने र नेपालको राष्ट्रियता बलियो बनाउने भएको कारण तपाईँले सूर्य चिन्ह मतदान गर्नको निम्ति हामीले आम जनतालाई, आम मतदातालाई अपिल गरिरहेका छौँ।
अब यहाँ अहिले बाँके क्षेत्र नम्बर 1बाट उठ्दै गर्दाखेरि यहाँले अब यसो गाउँ टोलहरूमा जानुभएको छ होइन?
हजुर हजुर।
अब बस्तीमा जाँदाखेरि के कस्तो चाहिँ हजुरले सम्भावना देख्नुहुन्छ यहाँको जितको?
अहिले हामी जनताको बिचमा आफ्ना चुनावी घोषणापत्रहरू लिएर गइरहेका छौँ र जनताले के भनिरहनु भएको छ भने देशमा सङ्कट पर्दा बोल्ने पार्टी भनेको नेकपा एमाले रहेछ र नेकपा एमाले भनेको राष्ट्रवादी पार्टी रहेछ, नेकपा एमाले भनेको विकास प्रेमी पार्टी रहेछ।
हजुर हजुर।
त्यस कारणले गर्दाखेरि राष्ट्र बलियो बनाउनको निम्ति, लोकतन्त्र बलियो बनाउनको निम्ति, मानवाधिकारका मूल्य र मान्यताहरूलाई संस्थागत गर्नको निम्ति नेकपा एमालेको अब विकल्प छैन भन्ने त्यो ढङ्गको जनताको समर्थन, साथ र सहयोग मिलिरहेको छ।
अन्त्यमा यहाँको परिचयसहित भनिदिनु पर्यो।
म सूर्य ढकाल, नेकपा एमालेको केन्द्रीय सदस्य, बाँके क्षेत्र नम्बर प्रतिनिधि सभा सदस्यको उम्मेदवार।
हजुर हजुर। हस्, यहाँलाई धन्यवाद।